हेलो साथीहरू, स्वागत छ। आज हामी चट्टसँगले गुरुकुलका सबै विद्यार्थी लाग्यौँ पुराण हेर्न। चट्टसँगले पुराण हुँदैछ नि त कृष्ण प्रणामी मन्दिरमा। श्रीमद् वितक र भागवत सँगै भइरहेको थियो। त्यहाँबाट गुरुहरू दुईजनालाई चाहिँ गुरुहरू चाहिँ घरतिर लाग्नुभयो। गुरुहरूलाई पनि बिदा गऱ्यौँ। चक्कसँगले बाइकमा गुरुहरू जानुभयो चट्टसँगले अगाडि। त्यहाँबाट हामी पनि अगाडि लाग्यौँ। हामी पनि पछाडि पछाडि गुरुहरू अगाडि लाग्नुभयो, हामी पनि पछाडि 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 सट्टसँगले पुराण हेर्नतिर लाग्यौँ।
कस्तो नजारा
सबै केटाकेटीहरू मात्रै छ नि त, बिजोग छ, एक दुईजना मात्रै ठुलो छौँ। सबै केटाकेटीहरूलाई अगाडि लाउँदै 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 म चाहिँ पछाडि भिडियो बनाउँदै बनाउँदै लागेँ। केटाहरू फेरि हेर्दै हेर्दै अब भिडियो गरेको देख्छ, त्यो के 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 हेर्दै हिँड्छ नि त। भिडियो भने चाहिँ केटाहरूलाई एकदम रमाइलो लाग्छ नि त। त्यही भएर म चाहिँ लागेँ त्यहाँबाट आफू। म चाहिँ अगाडि भाउजू पनि हुनुहुन्छ एकजना, धेरैजना भएर लाग्यौँ। पर हो लगभग 45 आधी घन्टाको बाटो भनौँ न, आधी घन्टाको बाटो चाहिँ हिँडेर जानुपर्ने हुन्छ। त्यति बाटो पनि टक्कसँगले लाग्यो।
पानी आयो भने मेलबोटे छ नि त्यत्रो।
सबै कुर्ता सुरुवाल ड्रेस, गुरुकुलको ड्रेसमै लाग्यो नि त सबैजना, त्यहीँको ड्रेस चाहियो नि त गाइज। धेरै बजीको यात्रा पछाडि टक्क हामी चाहिँ मन्दिर पुगिसकेका छौँ होइन। मन्दिर देख्न सक्नुहुन्छ यस्तो सट्टसँगले यहाँनिर चाहिँ अब त्यो पुराणको बोर्ड लगाएको छ होइन। बोर्डभन्दा पनि उयो भनौँ न, श्री कृष्ण प्रणामी मन्दिर मङ्गल मन्दिर सूर्योदय नगरपालिका 3 मेलबोटे इलाम नेपाल लेखेको छ होइन। स्थापना 2054 सालमा भएको रहेछ। मन्दिर चाहिँ ठुलै छ, देख्न सक्नुहुन्छ एकदम अग्लो छ। भित्र पुराण भइरहेको छ। मैले यो बाहिरबाट थोरै सुट लिन खोजेको होइन, रमाइलो। फाइनली हामी पुराणमा पुगिसकेको छौँ। टक्क भजन कीर्तन भइरहेको छ। भजन टक्क सक्यो, त्यहाँबाट गुरुले भागवतहरू सुनाउनु थाल्नुभयो, वितक सुनाइरहनु भएको थियो। मान्छेको भिड चाहिँ एकदम धेरै थियो क्या, तर एउटा उयो चाहिँ मिलाएर राखेको थियो। लड्काहरू जति एकतर्फ, केटीहरू जति अर्कोतर्फ टक्क मिलाएर राखेको थियो।
श्रद्धेय भक्तजन, एकछिन ध्यान 15-20 मिनटमा कथालाई परिसमापन गर्नेछौँ आजको।
हाम्रो भजन गायक हुने गायक चाहिँ हुनुहुन्छ कृष्ण निरौला दाजु, अनि उहाँकै भाइ हुनुहुन्छ तबेलामा सतीश निरौला। एकदम यो चाहिँ प्रणामी मन्दिर हो, मेलबोटे सुनापा 3 रुङसुङ मेलबोटेमा रहेको छ होइन।
र हामी भक्त ध्यान दिनु, एकछिन एकछिन ध्यान दिनु, एकाग्र हुनुहोस् हो।
एकदम रमाइलो ठुलो ठाउँ छ, भवन बनिँदैछ बाहिरतिर।
संसारमा विषयमा वासनामा मलिन छौँ हामी, हो। हाम्रो चित्त संसारमै लागिरहेको छ, मन होइन संसारकै विषयमा निरन्तर लागिरहन्छ भक्तजन। र मनलाई मन एव मनुष्याणां कारणं बन्धमोक्षयो,
यस्तो अघि मेरो आयो यो।
सबै आयो।
बन्धन र मुक्तिको कारण हाम्रो मन नै हो। त्यसैले मनलाई प्रभुप्रति फर्काउँदाखेरि मन नै मुक्तिको कारण बन्छ भने संसारपट्टि फर्काउँदा मन नै बन्धनको कारण बन्छ। तर जति प्रवचन गरे पनि, जति बोले पनि, हो, जति सुने पनि संसारमै फर्किहाल्छ मन भनेको। मनलाई साध्नलाई धेरै अप्ठ्यारो छ, धेरै गाह्रो छ। सुन्नुहोस् साथीजी,